माछा बनाइदिनु पर्यो। के हो यो, फुल हो कि लो हो?
लो हाल्दैछौ।
होइन, फुल हो यो।
माछाको फुल त आम्मा, कप्ता छैन होला है यसमा त अन्डा त। लाखौँ होला। दिएको है, काटेको यो।
चाहिँ हर्दी हालेँ पहिला। यो चाहिँ काश्मीरी तिखा लाल अलिकति मात्रै, अलिकति हाल्थेँ। चाहिँ एकछिन यसलाई यसो गरौँ होला। जिरा हालिदिएँ। यसलाई चाहिँ म हल्का भुट्छु। यो भयो धनियाँ, अन्त यो भयो तोरी। एकै ठाउँ भुटेँ मैले। लु, अब भातको पानी बसाउँछु। चाहिँ माछा फ्राई गर्नु पर्यो। चाहिँ तोरीको तेलमा गर्ने हो। माछा खानु चाहिँ मिठो हुन्छ, फ्राई गर्नु डर लाग्छ। यो खालिन्छ चाहिँ चामल धुनु पर्यो। के साह्रो कुदी कुदा गरेको है यो बेलुले। कस्तो डरलाग्दो उम्रिन्छ हौ पानी।
जोगेर गर है, हात पोल्छ। तिमीले राम्रै गर्यौ तल झारेको चाहिँ।
अन्त यहाँ त्यस्तो फ्राई भइरहेको छ तेल।
त्यत्रो उम्रेको तेलमा पानी पऱ्यो भने फेरि।
खोइ के भयो हौ? ल। म चाहिँ यही तेल उब्रियो, यसमै अब मसला बनाउँदैछु। आज त हल्का ग्रेभी मात्रै बनाउने माछाको चाहिँ। यसलाई चाहिँ एकछिन पाक्नु दिनु पर्यो। हल्दी हालेँ, अलिकति काश्मीरी तिखा लाल। यसलाई मैले चलाएँ। यो चाहिँ अघि पिसेको मसला हो, यो पनि मैले एड गरिदिँदैछु। यसमा चाहिँ छ तोरी, जिरा अन्त धनियाँ। मैले अलिअलि भुटेर पिसेको छु। एकछिन यसलाई पनि पाक्नु दिनुपर्छ है साथीहरू, अन्त मात्रै ग्रेभी हाल्नुपर्छ। फुल पनि हाल्दैछु मैले। माछाको टाउको चाहिँ मेरो बुढोले साह्रै मन पराउँछ है, आज उसको लागि स्पेसल स्पेसल छ है यो माछाको टाउको चाहिँ। साह्रै मन पराउनुहुन्छ माछाको टाउको हो। त्यही भएर माछाको टाउको चाहिँ उसलाई अलग्गै छुट्याइदिइहाल्नुपर्छ उसको लागि। तर यसमा चाहिँ अफसोस धनियाँ पत्ता चाहिँ
अरू बेला त तिमी खान्थ्यौ त, आज किन मलाई भन्दैछौ?
होइन, आज तपाईँकै हो यो माछाको टाउको चाहिँ। अरू बेला लडाइँ हुन्छ यो टाउको मैले खाइदिएँ भने चाहिँ साथीहरू, आज त खान्छ नि।
लु है, सलाद चाहिँ मैले बनाइसकेको छु यहाँनिर। आज चाहिँ मेरो हातको सलाद। यहाँनिर चाहिँ आमालाई खाना लगिदिन आँटेको। अब आमाको निम्ति चाहिँ खाने तयारी भयो।
म पुऱ्याएर आउँछु दिपिका, ल आमाको निम्ति।
खानु बोलाउँछ त।
यी दादा र दिदी चाहिँ आमा भएकोमा बसिरहनु भएको रहेछ।
होइन, सब्जी ल्याइदिन्छ।
आमा खाना लिएर आएको छु है, पक्रिदिनुहोस्।
भर्खर ल्याइदिएछ होला।
त्यसलाई उयो गरे।
कम्ती उठेर खाइहाल्नु न आमा, तातो तातो खाइहाल्नु आमा।
लु
ल, यिनीहरूलाई पनि दिइहाल्नु है।
उठ।
लु उठ्नु।
लु।
लाज पर्दो।
लु।
सिधा भएर बस्नु।
पानी ल्याइदे पानी।
लु जा। खै।
के को जा भने ऊ देऊ त यो।
आम्बो, खान्न नि यस्तो त।
पिरो हाल्दैन होला नि।
हालिदिएको छुइनँ।
होइन, सुप खायो भने खायो, खाएन।
तिनीहरूलाई हौ।
यसरी खान्छ अरे। यहाँ ल्याउ त, म खुवाइदिन्छु। मैले खुवाएको मात्रै खान्छु।
सुप खायो भने खायो अहिले।
मैले
यत्रो माछा खाँदैन आमाले। एउटा राखिदेऊ।
होइन, खानुहुन्छ होला, देऊ न।
अँ, भोलि बिहान खान्छ।
भोलिलाई राखिदिएको होला नि त भोलि त।
भोलिको लागि पनि छ।
छ।
यति खाएपछि कहाँ रुच्छ?
ऊ आयो जा।
यो नि आफूले टोक्दै खानु हो।
अँ, यो चाहिँ राख्छन्।
अँ, यो भोलि बिहान खानु, एकैचोटि नखानु, खाइल्याउनु। यो उयो खा, टिप्दै टिप्दै खानु, यो कम्ती कम्ती गर्दै यसो टेक टेक।
पानी छ त यहाँ, जा बाहिर।
पिरो भयो।
जा न, भात खानु बोलाउँदैछ।
म खुवाइदिन्छु। केरेक केरेक गर्दै खानु न, केरेक केरेक।
अनि
लु है दिदी बस्नुहोस् है।
भात निकै पकाइ पठायो कि हो।
लु तातो माछा भात खाउँ त अब।
ग्रेभी कम्ती हालेको छु है।
पर्खिला।
मेरो फेभरेट टाउको हालिदेऊ त। बुद्धि आउँछ अरे नि त टाउको खायो भने चाहिँ।
पुरा बुद्धि आउँछ है।
खाउँ ल दिपिका, लु खाउँ त खाउँ है। तातो तातो भयो, यसमा राख्छु।
टाउको पाएर खुसी तपाईँ? Good boy.
दामी मिठो भएछ, मिठो। दामी बनाएछ हौ दिपिका, टेस्टी बनाएछ ल। आज चाहिँ टाउको रहेछ दिपिकाले मलाई।
टाउको चाहिँ मिठो लाग्छ।
माछाको खुबी नै त त्यही हो, काँडा।
जति काँडा त्यति टेस्ट हुन्छ नि फेरि।
मैले खाइसकेँ त, आज म छिटो खाइछु। टाउको धेरै ढिलो भएको।
टाउको के आउँछ होला हौ।
ए।
ल ल, हामी बिस्तारै खान्छौँ नि ल।
भयो ल।